ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो सडक तथा खोला मापदण्ड पीडितहरूको कार्यक्रम हो। यो जुन सरकारले चाहिँ अव्यवहारिक किसिमले न्यायालयले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण निर्णयको विरुद्धमा चाहिँ सरकार चाहिँ पुनरावलोकन गएको थियो। त्यसको चाहिँ आज निशा पाउने दिन थियो होइन। अब यो न्यायालय पनि सरकार पनि दबाब प्रभावमा चल्ने रहेछ भन्ने हामी बुझेर चाहिँ आज चाहिँ पीडितहरू आएको छौँ है। निशा पाएन भने हामी पेशीमा जान पाउँदैन, त्यही भएर यिनीहरूले चाहिँ गडबड नगर्नु, खबरदारीको लागि हामी यहाँ आएका हौँ। असहमति त यो जुन मापदण्ड नै खारेज हुनुपर्छ भन्ने असहमति हो हाम्रो, किनकि सरकारले जसरी जनताको सम्पत्तिको हक, आवासको हक, संवैधानिक हकहरू कब्जा गरेको छ नि, उनीहरूले चाहिँ सडक पनि कब्जा गरेको छ, खोलाको किनारा पनि कब्जा गर्यो कि अहिले चाहिँ। पहिला सडकको गरेको थियो 10 वर्ष अगाडि, अहिले चाहिँ खोला मापदण्ड थप 20 मिटरले त झन् लाखौँ लाख पीडित बनाइदियो कि उनीहरूको चाहिँ प्रपर्टी भ्यालु जेरो बनाइदिएको हुनाले चाहिँ हामीले यो खारेज हुनुपर्छ भनेर यहाँ आएका हौँ। यदि खारेज भएन भने हामी सब जनता सबै तल सडकवास हुन्छौँ र सडकमा आएर सुत्नुपर्ने बाध्य हुन्छ भनेर हामी सडकमा सुतेर पनि देखाएँ हामीले होइन। यहाँ आएर भात पकाएर खानु नपरोस् कि हामीहरू छ नि, यहाँ सडकमा आएर भात पकाएर खानु नपरोस् भनेर यो खबरदारी गर्न आएको।